नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। गृहमन्त्रीको राजीनामा माग्दै कांग्रेस सदनदेखि सडक संघर्षमा। सरकारको अधिनायकवादी चरित्रको प्रतिवाद गर्ने रवि विरुद्धको मुद्दा दर्ता गर्न सर्वोच्चको आदेश।
सामाजिक विकृति मानिने दाइजो लिनेमा मन्त्रीहरू अग्रस्थानमा। दाइजोको नाममा 4 जना मन्त्रीले लिए 312 तोला सुन, कुप्रथालाई प्रोत्साहन गरेको आरोप।
हचुवाको भरमा महत्वाकांक्षी बजेट ल्याउँदै सरकार, जनताको आँखामा छारो हाल्ने प्रयास। वैदेशिक ऋण र अनुदान घट्यो, आन्तरिक स्रोत व्यवस्थापनको योजना शून्य।
गाजामा चिकित्सा सहायता आपूर्तिमा प्रतिबन्ध हटाउन इजरायललाई विश्व स्वास्थ्य संगठनको आग्रह। इजरायलको कदम अमानवीय भएको भनाई।
र टी20 विश्वकप क्रिकेट खेल्न अमेरिका जान लागेका सन्दीप लामिछानेलाई धक्का, नेपाल स्थित दूतावासद्वारा भिजा दिन अस्वीकार।
प्राइम समाचार अब विस्तारमा। सहकारी ठगी प्रकरणलाई मुख्य मुद्दा बनाएर संसद अवरुद्ध गर्दै आइरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस थप आन्दोलित भएको छ। संसदमा सरकारले पेलेरै संसद चलाउन थालेपछि कंग्रेसले आफ्नो रणनीति समेत बदलेको छ। आगामी दिनमा अब कांग्रेस सरकार विरुद्ध सडकबाटै वारपारको लडाईँमा उत्रिने भएको छ भने संसदीय समितिको मागबाट एक कदम माथि उठेर गृहमन्त्रीको राजीनामा माग्ने भएको छ।
सत्ताधारी दलको इसारामा सभामुख देवराज घिमिरे निरङ्कुश बन्दै गएको निष्कर्ष निकालेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस त्यसको प्रतिरोधमा उत्रिने भएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग गर्दै सदनमा नाराबाजी गरिरहेको कंग्रेसले अब सडक समेत तताउने भएको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले शुक्रबार काठमाडौँमा प्रदर्शन गर्ने निर्णय गरेको हो।
नेपाली कांग्रेस सदनभित्र पनि सशक्त संसदीय छानबिन समिति लगायत तमाम मुद्दाहरूलाई पनि सँगसँगै लिएर जाने। अब सदन मात्र मात्र हुँदैन, प्रतिपक्ष दल नेपाली कांग्रेस अब नेपाली जनताका सवालहरू र यी तमाम मुद्दाहरूको विषयमा चाहिँ हामी काठमाडौँ केन्द्रित यही शुक्रबार हुनेछ हाम्रो विरोध सभा। त्यसपछि यस्ता विरोध सभाहरू सबै प्रदेशमा जानेछन्।
संसदमा सरकार र सभामुखले पेलेरै संसद चलाउन थालेपछि नेपाली कांग्रेस थप आक्रोशित बनेको छ। कंग्रेसले अब सदन र सडक दुवै ठाउँबाट आफ्नो मागलाई सशक्त रूपमा उठाउने प्रण गरेका छन्। जबसम्म सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि कारबाही हुँदैन तबसम्म कंग्रेसले आफ्नो आन्दोलनको कार्यक्रम जारी राख्ने नेताहरूले बताएका छन्।
सहकारीमा आन्दोलनमा सहकारीमा लाग्ने साथीहरू अत्यन्तै उनीहरूको मनमा के छ भने रवि लामिछानेले खुला रूपमा सहकारीको पैसा आफ्नो निजी व्यापारमा, आफ्नो निजी कम्पनीमा, प्राइभेट कम्पनीमा हालेको छ, उसलाई चाहिँ केही नहुने, हामीहरू चाहिँ मुर्गा बन्ने भन्ने एउटा फिलिङ आएको छ। त्यसैले सहकारी क्षेत्रलाई एकचोटि बचाउनको निम्ति पनि अहिले गृहमन्त्रीको संसदीय लेभलमा छानबिन समिति गठन हुनुपर्छ भन्ने हाम्रो एउटा माग हुन्छ। त्यो माग हामीले सडकबाट पनि र हामीले सदनबाट पनि हामीले त्यो माग पुरा गर्न अब कांग्रेस अगाडि उत्रिन्छ।
सदनमा गृहमन्त्रीमाथि छानबिनको लागि समिति गठन मात्रै माग गरेको कंग्रेसले अब गृहमन्त्रीको राजीनामा नै माग्ने निर्णय गरेको छ। सरकार निरङ्कुश बन्दै गएको र सदनमा प्रतिपक्षी दलकै कुरा नसुनी सभा सञ्चालन गर्न उद्धत भएकाले कांग्रेस रुष्ट बनेको हो। अहिले राजनीतिक प्रतिशोध साध्ने गरी सरकार चलाए पनि यसको ठूलो मूल्य प्रधानमन्त्री र सत्तापक्ष दलहरूले चुकाउनु पर्ने उनीहरूको चेतावनी छ।
जनतालाई दिग्भ्रमित बनाउने हो कि भने जस्तो बनाइदिने र आफू उम्किने प्रपञ्चबाट अब सरकार पनि उन्मुक्ति पाउँदैन। नेपाली कांग्रेस गम्भीर रूपमा यसलाई लिएको छ। सरकारले यो कुराहरू पुष्टि गर्नुपर्छ, होइन भने आगामी दिनमा सरकारले र अहिलेको गृहमन्त्रीज्यू लगायत सरकारले यसको मूल्य राम्रोसँग चुकाउनुपर्छ। नेपाली कांग्रेस कमजोर पार्टी नै हिजो राणासँग लडेकै हो, पञ्चायतसँग लडेको हो, लोकतन्त्र स्थापनाका लागि लडेको पार्टी हो। त्यस कारणले हामीलाई कमजोर नदेखे।
त्यसो त यसअघि पनि कंग्रेसका भातृ संगठन महिला संघ र तरुण दलले काठमाडौँमा प्रदर्शन गरेका थिए। यद्यपि त्यसको खासै असर नदेखेपछि अहिले पार्टीले पार्टीका सबै भातृ संगठनहरूलाई सडकमा उतार्ने भएका छन्। सहकारीको रकम हिनामिनाबारे छानबिन गर्न समिति बनाउन सरकार तयार भए पनि समितिको क्षेत्राधिकारमा कुरा मिल्न सकेको छैन। कंग्रेसको नाराबाजीबीच पनि सरकारले पेलेरै सदनका दुवै बैठक चलाइरहेको छ।
सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल विरुद्ध पेश भएको रिट निवेदन दर्ता गर्न आफ्नो प्रशासनलाई आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले गृहमन्त्री र महान्यायाधिवक्ता विरुद्ध अधिवक्ता अनुपम भट्टराईले पेश गरेको रिट निवेदन दर्ता गर्न अस्वीकार गर्ने आदेश खारेज गरेको हो। सर्वोच्च अदालतको यो आदेशपछि अधिवक्ता भट्टराईले सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदन दर्ता हुने भएको छ। यसअघि सर्वोच्च अदालत प्रशासनले निवेदन दर्ता गर्न अस्वीकार गरेको थियो। अधिवक्ता अनुपम भट्टराईले महान्यायाधिवक्ता कार्यालयबाट गृहमन्त्री रवि लामिछानेको नाममा जारी भएको पत्रको वैधानिकतामाथि प्रश्न उठाई सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। तल्ला निकायहरूमा अनुसन्धान भएको र हुन सक्ने विषयमा कुनै व्यक्तिले निवेदन दिएको भरमा छानबिन भएको छ वा छैन भनी पत्र जारी गर्दा त्यसको दुरुपयोग हुन सक्ने भन्दै उनले महान्यायाधिवक्ता कार्यालयबाट जारी भएको पत्र बदर हुनुपर्ने माग राखेका थिए। गृहमन्त्री लामिछानेले पदमा रहेकाले उनीमाथि सहकारी छानबिनमा कठिनाई भइरहेको भन्दै छानबिन अघि बढ्न साथ उनलाई पदबाट हटाउन वा निलम्बनको अवस्थामा राख्न समेत आदेशको माग गरेका थिए। सर्वोच्च अदालतको आदेशपछि आइतबार निवेदन दर्ता हुनेछ।
नेपाल संचार माध्यमको समूह मिडिया सोसाइटीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणलाई सरकारले मिडियालाई सेल्फ सेन्सरसिपतर्फ धकेल्न खोजेको संज्ञा दिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई गिरफ्तार गरेको विरोधमा सोसाइटीले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै सरकारले राज्यलाई मुठभेडतर्फ अगाडि बढाउने प्रयत्न गरेको दावी गरेको हो। सोसाइटीका अध्यक्ष शुभशंकर कडेलले सरकारले मिडियालाई सेल्फ सेन्सरसिपतर्फ धकेल्न खोजेको बताए। उनले सिरोहियालाई पक्राउ गरेर राज्यलाई मुठभेडतर्फ अघि बढाउने प्रयत्न गरिरहेको बताए। सिरोहियाको गिरफ्तारीको विरोध गर्दै उनले तत्काल रिहा गर्न सरकारलाई आग्रह समेत गरेका छन्। सरकारमा रहेकाहरूले गरेको व्यथितिबारे बोलिरहेका मिडियाको मुख बन्द गर्ने प्रयास गरेको पनि सोसाइटीले ठहर गरेको छ।
जवाफ दिन बाध्य हुनुपर्छ जो कोही नागरिकले। हो, उसले बदमासी गरेको छ, अपराध गरेको छ, अरू गरेको छ, त्यहाँ गएपछि उसको सारा सर्वस्व नै बिग्रने छ भने कोही भाग्ला, भाग्ने सम्भावना छ, पक्डनुहोस्। हो, यदि कैलाश सिरोहियालाई सम्बन्धित कार्यालयमा बोलाउँदाखेरि कैलाश सिरोहिया अनुपस्थित भएर अवज्ञा गरेको भए तपाईँले गिरफ्तार गर्न सक्नुहुन्थ्यो, त्यो गर्नु भएन। यो मैले भनेको किन, यो अहिलेको सरकारको मैले जे भने नि यो पृष्ठभूमि नै होइन, यो एउटा बहाना हो।
यस्तै प्राइम टेलिभिजन एचडीका अध्यक्ष ऋषि धमलाले कान्तिपुर लगायतका संचार माध्यमका कारण अहिलेको लोकतन्त्र सम्भव भएको स्मरण गराउँदै सरकार आफैले लोकतन्त्रका अपहरण गर्न खोजेको आरोप लगाए। उनले उपप्रधान एवं गृहमन्त्री मिडियाबाट त्रसित भएर मिडियामाथि लगाम लगाउन उद्यत भएको बताए। उनले गृहमन्त्रीले आफूमाथि लागेको आरोपको अनुसन्धानमा सघाउन मार्ग प्रशस्त गर्नुपर्ने माग समेत गरे।
अधिकार छ कैलाश सिरोहीको नागरिकता, मेरो नागरिकता, सबैको नागरिकता छानबिन गरौँ। यदि गलत छ भने कारवाही गरौँ, प्रक्रिया पुर्याएर कारवाही गरौँ। तर यसरी प्रति 100 छाने वर्णित नेपाली मिडिया इन्डस्ट्रीमाथि जुन किसिमको आक्रमण भएको छ त्यो हामीलाई सही हुँदैन। त्यसको लागि हामी जस्तो सुकै मूल्य चुकाउन तयार छौँ।
सोसाइटीले सरकार तानाशाही प्रवृत्तितर्फ उन्मुख भएको पनि आरोप लगाएको छ। नागरिकता विवादमा धनुषा जिल्ला अदालतले हिजो अनुसन्धानका लागि पक्राउ आदेश जारी गरेपछि काठमाडौँ उपत्यका प्रहरी अनुसन्धान कार्यालयको टोलीले सिरोहियालाई उनकै कार्यकक्षबाट पक्राउ गरेको थियो।
दोहोरो नागरिकता प्रकरणमा पक्राउ परेका कैलाश सिरोहियालाई हिरासतमा राखेर अनुसन्धान गर्न 3 दिन म्याद थप गरिएको छ। बुधबार धनुषा जिल्ला अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। सरकारी वकिल कार्यालयले 5 दिनको म्याद थप्न सिफारिस गरेको थियो।
नागरिकता सम्बन्धी मुद्दामा मंगलबार काठमाडौँमा पक्राउ गरेर धनुषा पुर्याइएका सिरोहियालाई बुधबार जिल्ला अदालतमा हाजिर गराइएको थियो भने त्यसपछि सरकारी वकिल कार्यालयमा लगिएको थियो। न्यायाधीश चुडामन खड्काको इजलासबाट 3 दिनको म्याद थप अनुमतिको आदेश दिइएको धनुषा अदालतले जनाएको छ। प्रहरीले सिरोहियालाई 10 दिन हिरासतमा लिएर अनुसन्धान गर्ने समय माग गरेको थियो भने सरकारी वकिलले 5 दिन हिरासतमा लिएर अनुसन्धान गर्ने समय माग गरेका थिए। सिरोहियालाई मंगलबार थापाथली स्थित कान्तिपुर पब्लिकेसनको केन्द्रीय कार्यालयबाट प्रहरीले पक्राउ गरेर धनुषा पुर्याएको हो।
नागरिकता किर्ते कसुरमा धनुषा जिल्ला अदालतले पक्राउ अनुमति दिएकै दिन प्रहरीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्यो। पुर्जी जारी भएकै दिन सिरोहिया पक्राउ पर्दै गर्दा सहकारी ठगीको आरोप लागेका जीबी राई पक्राउ पुर्जी जारी भएको 8 महिना बित्दा समेत उनी पक्राउ परेका छैनन्। बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको आधा महिना पुग्यो। सिरोहिया प्रकरणमा फास्ट ट्र्याकमा काम गरेको प्रहरी सहकारी र बाल मन्दिर प्रकरणमा चुपचाप छ, जसले प्रहरी अनुसन्धान र गृह मन्त्रालयको कार्य सम्पादनमा नै प्रश्न उठाएको छ।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध जिल्ला अदालत धनुषाले मंगलबार पक्राउ पुर्जी जारी गर्यो। सर्लाहीका इन्द्रजित प्रसाद महतोले सिरोहियाको दोहोरो नागरिकता छानबिनको माग गर्दै किटानी जाहेरी दर्ता गरेपछि अनुसन्धान अघि बढाएको धनुषा प्रहरीले अनुसन्धान अघि बढाउँदै धनुषा अदालतबाट पक्राउ अनुमति लियो। धनुषा प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयसँग समन्वय गरेर एसएसपी सानुराम भट्टराईको नेतृत्वमा सिरोहियालाई पुर्जी जारी भएकै दिन काठमाडौँको थापाथलीबाट पक्राउ गर्यो।
तपाईँ हामीले ल्याएको लोकतन्त्र, 62 63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो।
सिरोहियामाथि नागरिकता किर्तेको आरोप छ। पक्राउ गरेर अनुसन्धान गर्नुलाई असामान्य मान्न सकिँदैन, तर अन्य प्रकरणमा पनि प्रहरीले अदालतबाट पक्राउ पुर्जी जारेको छ, तर ती आरोपितहरू भने हालसम्म पक्राउ परेका छैनन्। देशभर सहकारीको नेटवर्क खडा गरेर अर्बौं रकम ठगी आरोप लागेका जीबी राई विरुद्ध गत असोजमा पक्राउ पुर्जी जारी भयो। उनी देश बाहिर रहेको आशंकापछि डिफ्युजन नोटिस जारी हुँदै रेड कर्नर नोटिस समेत जारी भयो। जीबी राई मलेसियामा रहेको लोकेट भइसकेको अवस्थामा हालसम्म पनि उनी पक्राउ परेका छैनन्। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको 8 महिना पुगेको छ। त्यस्तै बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जिल्ला अदालत काठमाडौँबाट 20 जनालाई पक्राउ गर्न वैशाख 27 गते अनुमति लियो। गृहमन्त्री रवि लामिछानेकै ठाडो निर्देशनमा प्रहरीले पक्राउ अनुमति लिए तापनि अहिले ती 20 जना कहाँ छन् अत्तो पत्तो छैन। बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा बाल मन्दिरकी तत्कालीन अध्यक्ष तथा नेपाली कांग्रेसका सांसद प्रकाश मान सिंहकी दिदी रीता सिंह सहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। राजनीतिक दाउपेचका आधारमा पक्राउ पुर्जी जारी गरिए पनि अहिले यो विषयमा प्रहरीको थप अनुसन्धान समेत अघि बढेको छैन। सरकारको यो गतिविधि न्यायपूर्ण नभएको टिप्पणी भइरहेको छ।
कुनै कुनै केस अब छिटो अगाडि जान्छ भनेपछि त्यहाँ काहीँ न काहीँ स्वार्थ जोडेको हुन्छ कि त्यो स्वार्थ भनेको तपाईँको कुनै व्यक्तिगत इगो पनि हुनसक्छ या राजनीतिक स्वार्थले पनि तपाईँको त्यो इस्यु छिटो छिटो एक्सेलरेट पनि गरेको देखिन्छ होइन। र कुनै कुनै तपाईँले हेर्नुभयो होला मुद्दै दर्ता नभएको पनि अवस्था छ नि त। मुद्दा यदि स्लो डाउन हुन्छ, एकैचोटि छिटो गर्न खोजेको जस्तो देखिने तर एक ठाउँमा गएर रोकिन्छ नि, त्यो भनेको तपाईँको स्वार्थ, व्यक्तिगत स्वार्थ या राजनीतिक स्वार्थ हाबी नभएसम्म यो हुँदैन। फेरि
सहकारी ठगी प्रकरणका आरोपित जीबी राईलाई पक्राउ गर्न नसक्ने भन्दै गृहमन्त्रीले गैर जिम्मेवार जवाफ नै दिएका छन्। खास गरी राजनीतिक दबावकै कारण पक्राउ पुर्जी जारी हुँदा समेत अभियुक्तहरूलाई पक्राउ नगरेको हुन सक्ने जानकारहरूले बताएका छन्। यसले अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने र प्रभाव नपार्ने गृहमन्त्री रवि लामिछानेको उद्घोषमै धक्का पुगेको छ।
भइरहेको इन्भेस्टिगेसनमा प्रहरीलाई सपोर्ट गर्ने, यदि साह्रो गाह्रो भइरहेछ या कहीँ जवाब दिनुपर्छ भने त्यो जवाब दिने, मैले बयान गर्नको लागि भनिरहेको छु, मैले पक्राउ गर्न भनिरहेको छु, मैले म्याद थप्न भनिरहेको छु भनेर जुन माइक्रो म्यानेजमेन्टको जुन कुराहरू गर्छौँ नि हामी अनुसन्धानमा, त्यो माइक्रो म्यानेजमेन्टमा लागेको जस्तो कहीँ देख्यो भने त्यहाँ शङ्का उपशङ्का एकदम बढी हुन्छ।
अहिले प्रहरी मार्फत आरोपित पक्राउ गर्ने र अनुसन्धान गर्ने प्रक्रियालाई राजनीतिक अस्त्र बनाइएको छ। निष्पक्ष अनुसन्धान गर्नेमा भन्दा पनि स्वार्थका लागि प्रहरीको प्रयोग भइरहेको छ।
पक्राउ पुर्जी जारी भएकै दिन सिरोहिया पक्राउ पर्नु तर झन्डै एक वर्ष पुग्न लाग्दा समेत जीबी पक्राउ नपर्नुलाई सामान्य रूपमा लिन सकिँदैन। यसले नेपाल प्रहरी र गृह मन्त्रालयको कार्य सम्पादनमा नै प्रश्न चिन्ह खडा गरेको छ।
यति बेला मुलुकमा सबैभन्दा ठूलो काण्डको रूपमा सहकारी काण्ड चर्चामा छ। लाखौं बचतकर्ताको रकम अपचलन भएपछि सहकारी सञ्चालकहरू निशानामा परेका छन्। तर पीडित बचतकर्ताले न्याय पाउन सकेका छैनन्। अर्बौं रकम हिनामिना गर्ने सञ्चालकहरू फरार छन्। बचतकर्ता आन्दोलित अनि सरकार मूकदर्शक।
सहकारी ठगी प्रकरणले देशको समग्र राजनीतिलाई नै नयाँ प्रकारको गतिरोधमा पुर्याएको छ। जीबी राई समूहद्वारा पोखरा, काठमाडौँ, बुटवल, चितवन, वीरगञ्ज, नेपालगञ्ज लगायतका सहरमा सञ्चालित विभिन्न ऋण तथा बचत सहकारी संस्थाको रकम गोर्खा मिडिया प्राली तथा ग्यालेक्सी टेलिभिजनमा तानिएको सहकारीको रकम निजी कम्पनीलाई गैर कानुनी ढंगले र बिना धितो ऋण दिई बचत अपचलन गरेको काण्डले अहिले देशको संसद नै अवरुद्ध छ। प्रमुख विपक्षी दल नेपाली कंग्रेसले यस काण्डमा गृहमन्त्री रवि लामिछाने संलग्न भएको भन्दै संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गरिरहेको छ। सत्तारूढ दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने छानबिन समिति गठन गर्न अस्वीकार गर्दै आएका छन्। तर सहकारीमा रकम बचत गरेर अहिले घरबार विहीन भएकाहरूप्रति भने सत्ता पक्ष उदासीन देखिन्छ। सत्ता गठबन्धनको एक महत्वपूर्ण घटक रासोपा सभापति, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले त्यस्तो संसदीय छानबिन समिति गठन गरिए आफू सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन समेत पार्टीले फिर्ता लिने धम्की दिएका कारण गठबन्धन भत्किने डरले सत्ता पक्ष रवि लामिछानेमाथि छानबिन गर्न डराइरहेको छ।
रवि लामिछानेको नाम लिने, भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने त्यो दाउपेचभन्दा नेपाली कांग्रेसको अर्को के छ?
सरकारमा रहेका सबै राजनीतिक दलहरू संसदीय छानबिन समिति बनाउनका लागि सैद्धान्तिक रूपमा हामी तयार भइसकेकै छौँ। उहाँहरूलाई कागजमा माननीय गृहमन्त्री रवि लामिछानेको नाम चाहिएको हो कि छानबिन चाहिएको हो? छानबिन चाहिएको हो भने हामी तयार भइसक्यौँ।
सरकारी पक्षबाटै न्याय नपाउने अवस्था देखेपछि पीडितहरू आफै आन्दोलित भएका छन्। सरकारले आफूहरूसँग भएको सहमति कार्यान्वयन नगरेको भन्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। उनीहरूले सहकारी पीडितहरूले न्याय नपाए देशभरका सहकारी पीडितहरूले चुनाव बहिष्कार गर्ने चेतावनी दिएका छन्।
यो देशको हामी नागरिक होइनौँ। यदि हो भने सरकारले हामीलाई छिटोभन्दा छिटो त्यो 7 बुँदे अथवा 9 बुँदे सम्झौता कार्यान्वयन किन गर्न सकेन?
जिन्दगीभरिको जम्मै कमाइ राखिदिएको थियो, एक पैसा अहिले औषधि खाने पैसा छैन। त्यसैले अहिले दिन प्रतिदिन औषधि पनि एउटा खान्थ्यो, अहिले झन् बढ्दै गइरहेछ। औषधि पाइरहेको, दबाई पैसा पाइरहेका छैनौँ।
हामी आन्दोलनमा आउनुपर्ने धिक्कार छ नेपाली हुँ म भन्नलाई, किनकि हामीले राखेको कमाएको बचत रकम नै हामीले पाउँदैन भने यो देशमा हामीले के पाउँछौँ?
अहिले म त घर र घाटको भइरहेछु, न कोही पारिवारिक सम्बन्ध छ, न घर छ, न बास छ, सडकमा सुत्नु परेको छ।
संसद र मूल दलहरू मात्र होइन, सहकारी प्रकरणमा सिंगो देश र जनमत नै दुई भागमा विभाजित हुँदै गएको देखिन्छ। केही अपवादलाई छोडेर रासोपा पार्टी र कार्यकर्ता पंक्तिले आफ्ना नेता रवि लामिछानेको बचाव गरिरहेको छ। एमाले र माओवादीका कार्यकर्ताले पनि रवि लामिछानेको बचाव गरिरहेका छन्। यस्तो अवस्थामा सहकारीको अरबौं रकम अपचलन प्रकरण यत्तिकै सेलाएर जाने हो कि भन्ने चिन्ता बढेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा नयाँ कानून आएपछि दाइजो र त्यसका कारण हुने महिला हिंसाका घटना रोकिने अपेक्षा गरिएको थियो। अर्थात् दाइजो प्रथालाई कानूनले निरुत्साहित गरेपछि सामाजिक विकृति हट्ने विश्वास थियो। तर जिम्मेवार व्यक्तिहरू नै अर्थात् मन्त्रीहरू नै दाइजो प्रथाको अगुवाई गरिरहेका छन्। किनकि मंगलबार मन्त्रीहरूले सार्वजनिक गरेको अधिकांश गरगहना माइती पक्षले दाइजोको रूपमा दिएको भन्दै लाजै पचाएर सार्वजनिक गरेका छन्।
नेपाली समाजमा सबैभन्दा खराब विकृति मध्ये दाइजो प्रथा पनि हो। दाइजो प्रथाका कारण तराई, मधेस लगायतका क्षेत्रहरूका छोरी चेलीहरू अधिकांश हिंसामा मात्रै परेका छैनन्, मारिएका छन्, मर्न बाध्य बनेका छन्। दाइजो लेनदेन गर्न नहुने, यदि गरेको खण्डमा प्रकृति हेरेर सजाय दिइने ऐन नै बनेको छ। यही ऐन र नियम स्वयं सत्तामा बसेका र देश हाँक्नेहरूले नै उल्लङ्घन गरेका छन्। मंगलबार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएको छ, जसमा अधिकांश मन्त्रीहरूले तोलाका तोला सुन दाइजोका रूपमा आएको भन्दै सार्वजनिक गरेका छन्। देशमा उच्च ओहदाकै व्यक्तिले दाइजो प्रथालाई सशक्त बनाइरहेको महिला अधिकार कर्मीहरूको बुझाइ छ।
अब कानुनै ल्याइसकेपछि पनि त्यही किसिमको कुराहरू चाहिँ जुन लिएर आइरहेछ, अब मन्त्रीहरूले लिएर आइरहेछ, जसले राज्य नै चलाउनु पर्ने हो, कार्यान्वयन नै गर्नुपर्ने हो कानुनको। अनि यो चाहिँ नि एकदमै एकदमै अब दुःखदायी कुराहरू हो।
वन तथा वातावरण मन्त्री नवलकिशोर शाहले सार्वजनिक गरेको सम्पत्तिको विवरणमा सुन मात्रै 158 तोला भन्दा बढी देखिएको छ, जसमा प्राप्तिको स्रोत सम्पूर्ण उपहार लेखिएको छ, जसमा शाहकी पत्नीको नाममा 56 तोला सुन, 650 ग्राम चाँदी छ। यो विवाहको समयमा ससुराली र बाबुआमाले उपहार दिएको उल्लेख छ। त्यस्तै छोराको नाममा रहेको 35 तोला सुन विवाहमा पारिवारिक उपहार भनिएको छ। 3वटी बुहारीको नाममा 67 तोला सुन र 779 ग्राम चाँदी छ। त्यो पनि सम्पूर्ण विवाहमा आमा बुबा र ससुरालीले दिएको उल्लेख छ। त्यस्तै गृहमन्त्री रवि लामिछानेसँग 80 तोला सुन र 20 किलो चाँदी भएको खुलाएका छन्। स्रोतमा उल्लेख गरे अनुसार विवाहमा ससुरालीबाट र केही पछि खरिद गरेको उल्लेख गरेका छन्। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठसँग 43 तोला सुन र 150 ग्राम चाँदी भएको खुलाएका छन्, जसमा केही पैतृक र उपहार प्राप्त भएको खुलाइएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीसँग झण्डै 31 तोला सुन भएको खुलाएका छन्, जसमा उनले केही पैतृक र दाइजोमा आएको भनेर खुलाएका छन्।
दाइजोलाई प्रायोरिटी दिइराखेको अवस्थाहरू हो नि त। सामान्य जनताहरूले के बुझ्छन् त? अब जुन लिडरहरू हो, देश हाँक्ने व्यक्तिहरू हो, उहाँहरूले नै त्यो किसिमको काम कुराहरू गरिराख्दाखेरि चाहिँ नि के देखिन्छ, के बुझ्छन् जनताहरूले, के बुझ्छन् भन्ने कुरा चाहिँ नि दाइजो लिँदा त हुँदो रहेछ, जति लिँदा नि हुँदो रहेछ भन्ने कुराहरू त बुझ्छन् नि। अनि त्यसपछि कानुनको बर्खिलाप उनीहरू जाँदाखेरि लिडरहरू नै जसले कार्यान्वयन गर्नुपर्छ उनीहरू नै कानुनको बर्खिलाप जाँदाखेरि अनि जनताहरूले नि त्यसको दुरुपयोग गरिराखेको अवस्थाहरू हुन्छ।
यसरी अधिकांश मन्त्रीहरूले सार्वजनिक गरेका गरगहनामा माइती पक्षले दाइजोको रूपमा दिएको देखिएको छ। दाइजो प्रथा एक ठूलो अपराधको रूपमा देखा परेको छ। यसै दाइजो प्रथालाई रोक्न भन्दै कैयौं सङ्घ संस्था, सरकारी निकायहरू पनि लागि परेका छन्, तर दाइजो प्रथा उन्मूलन हुन सकेको छैन। झनै देशको उच्च तहमा भएका र नागरिकका लागि केही गर्छौं भनेर पद सम्हालेकाहरूले नै दाइजोलाई अझै बढावा दिनु दुखद पक्ष हो।
राजनीतिक समीकरण परिवर्तनसँगै सरकार पनि फेरबदल हुने हुँदा विपक्षी दल अदालतको शरणमा जाने क्रम बढेको छ। नेताहरू सत्ता मोहमा बढी लिप्त हुँदा आफू भए ठिक नभए बेठिक भन्ने सोचले कानुनी उपचार खोज्दै अदालत जाने गरेका छन्। यसरी सरकार गठन प्रक्रियालाई राजनीतिक मुद्दा बनाउँदा कोशी र गण्डकी प्रदेश सरकारको आयु सर्वोच्च अदालतले निर्धारण गर्ने भएको छ।
सरकार गठनको प्रक्रिया असंवैधानिक भन्दै विपक्षी दल अदालत जाने क्रम बढेपछि कोशी र गण्डकी प्रदेश सरकारको आयु सर्वोच्च अदालतको फैसलाले निर्धारण गर्ने भएको छ। कोशी र गण्डकी प्रदेशमा हाल नेकपा एमालेका मुख्यमन्त्री छन्। कोशी प्रदेशमा हिक्मत बहादुर कार्की मुख्यमन्त्री छन् भने गण्डकीमा खगराज अधिकारी रहेका छन्। उनीहरू दुवै विरुद्ध नेपाली कांग्रेसले सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री विरुद्ध केदार कार्कीले रिट दायर गरेका हुन् भने गण्डकी प्रदेशका अधिकारी विरुद्ध सुरेन्द्र पाण्डेले रिट दायर गरेका हुन्।
गण्डकी प्रदेशको रिटमा मंगलबारदेखि नै सुनवाई सुरु भएको हो भने कोशीको आज बुधबारदेखि सुनवाई सुरु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री अधिकारी विरुद्ध यो दोस्रो मुद्दा हो। मुख्यमन्त्री नियुक्त भए लगत्तै दायर भएको मुद्दा यसअघि नै खारेज भइसकेको छ। यसअघि पनि पाण्डेले नै रिट दायर गरेका थिए। तत्कालीन समयमा पाण्डेले अधिकारीलाई बहुमत नै नभई मुख्यमन्त्री नियुक्ति गरिएको भन्दै रिट दायर गरेका थिए। उक्त रिटमा सुरुमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको थियो भने फैसला सुनाउँदा रिट खारेज गरिदिएको थियो। उक्त रिट खारेज भएसँगै अधिकारीले विश्वासको मत लिएका थिए। विश्वासको मत लिने क्रममा सभामुखले 30 जना प्रदेशसभा सदस्यकै भरमा बहुमत भएको दावी गर्दै विश्वासको मत पाएको घोषणा गरेपछि पाण्डे दोस्रो पटक सर्वोच्च पुगेका हुन्। उता कोशी प्रदेशमा रिट निवेदक केदार कार्की सरकार बन्ने अन्तिम विकल्प अन्तर्गत धारा 168 को उपधारा 5 अनुसार स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्री भएका थिए। केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि एमाले उनी विरुद्ध प्रदेशसभामा अविश्वास रहेको भनी संकल्प प्रस्ताव दर्ता गराउँदै समर्थन फिर्ता लिएको थियो। अन्तिम दिनसम्म विश्वासको मत नलिएपछि उनको स्थानमा एमालेका हिक्मत बहादुर कार्कीलाई मुख्यमन्त्री नियुक्ति गरिएको थियो। हिक्मत कुमार कार्की मुख्यमन्त्री नियुक्त भएकै दिन पूर्व मुख्यमन्त्री कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यसअघि संयुक्त इजलासले रिट खारेज गर्ने फैसला सुनाएकोले त्योभन्दा ठूलो इजलास गठन गर्नुपर्ने आदेश एकल इजलासले गरेको हो। सोही आदेश अनुसार न्यायाधीशको पूर्ण इजलासले कोशीको विवाद सुनवाई गर्नेछ। अदालतको सुनवाईले कोशी प्रदेश सरकारको भविष्य समेत निर्धारण हुनेछ।
उखु बालीबाट कम आम्दानी भएको भन्दै किसानहरूले विकल्पमा अन्य बाली लगाउन थालेपछि चिनी मिलमा उखुको माग बढेको छ। उखु किसान घट्दै गएपछि त्यसको असर चिनी कारखाना तथा उखुलाई कच्चा पदार्थको रूपमा प्रयोग गर्ने अन्य उद्योगहरू मारमा परेका छन्। खेती प्रणालीमा नवीनतम प्रविधिको प्रयोग गरी उखु खेतीको उत्पादन बढाउन उद्योगी र कृषि विज्ञहरूको टोलीले किसानहरूलाई प्राविधिक सिप सिकाउन थालेका छन्।
नेपालमा 64,354 हेक्टर क्षेत्रफलमा उखु खेती हुँदै आएको छ, जसबाट 31,83,943 टन उखु उत्पादन हुने गरेको छ। तथ्याङ्क अनुसार गएको 3 वर्षमा उत्पादन 3,05,000 टनले कमी भएको छ। पछिल्लो 5 वर्षमा खेती गर्नेको संख्या 20% घटेको सरकारी तथ्याङ्कले देखाएको छ। उत्पादकत्व प्रति हेक्टर 49.47% मात्रै छ। नेपाल चिनी उद्योग संघका अनुसार वार्षिक माग 2,50,000 मेट्रिक टन छ। चालु अवस्थाका 12वटा चिनी उद्योगले 1,31,000 मेट्रिक टन चिनी उत्पादन गर्दै आएका छन्। कच्चा पदार्थको अभावले अहिले उद्योग 50% क्षमतामा मात्रै चलेका छन्। उखु खेती प्रवर्धनका लागि स्वयं उद्योगहरू विज्ञ टोलीसहित किसानको आय अभिवृद्धि गर्न विभिन्न कार्यक्रम लिएर किसान समक्ष पुग्ने गरेका छन्।
आफ्नो आफ्नो प्रदेशमा प्रदेश सरकारले एड्रेस हुनु पर्यो र प्रदेश सरकारको भन्दा पनि एक्सटेन्सन र यसको चाहिँ सेवा सुविधाको कुराहरू, किसानले पाउने कुराहरूमा चाहिँ स्थानीय सरकारले पनि चाहिँ बढी चाहिँ जोड दिनु पर्यो। त्यो हुन सक्यो भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ उखुमा लाग्ने किसानहरूको सङ्ख्याहरू बढिरहेको छ, इच्छुक हुनुहुन्छ। आज हामीले धेरै छलफल गर्दाखेरि, धेरै ठाउँमा छलफल गर्दाखेरि यो पाइरहेका छौँ। यसलाई चाहिँ हामीले चाहिँ बचाउन सक्यौँ र थप चाहिँ यस व्यवसायमा चाहिँ हामीले चाहिँ हाम्रा आदरणीय कृषकहरूलाई लगाउन सक्यौँ भनेदेखि युवाहरू रोजगार हुने।
सरकारले उखुको उत्पादनका आधारमा अनुदान पनि दिँदै आएको छ, तर अनुदानमा पहुँचवाला टाठाबाठा किसान र बिचौलिया हाबी हुँदा वास्तविक किसान मारमा परेका छन्। अझ सरकारले उखुको समर्थन मूल्य समयमै निर्धारण नगर्दा किसानहरू व्यापारीले भनेको मूल्यमा बिक्री गर्न बाध्य छन्। उत्पादन भएको उपजको मूल्य नपाएपछि किसान उखु खेतीको विकल्प खोज्न थालेका छन्।
सुगर फ्याक्ट्री लागेपछि त बढिहाल्छ, अटोमेटिक बढे। सुगर फ्याक्ट्री भयो भने खेती बढी हुन्छ। अब सुगर फ्याक्ट्री नभएको कारणले कब कम भयो के उखु। अब धान गहुँ अब गर्नै पर्यो। उखु धेरै गरेपछि कहाँ लैजाने, समस्या छ।
जातको बिउ पनि पाइएन। अब त्यसपछि पानीको सिँचाइ पनि बराबर छैन। त्यहाँबाट जनतन थोरै धेरै जति उब्जनी हामीले गर्न सक्यौँ त्यो पनि लगेर मिलमा लगेर बेच्दाखेरि राम्रो त्यसको ऊ पनि के भन्छन् त्यो पैसा के जुन भाउमा जानुपर्ने हो त्यो भाउ पनि हामीले त्यति पाइराखेनौँ।
उखु चिनी र सक्खर बनाउन मात्र नभई अल्कोहल, कागज, कार्डबोर्ड, प्लास्टिक लगायतका वस्तु निर्माणमा समेत प्रयोग हुने गर्दछ। उखुको पदार्थ इन्धनका रूपमा तथा एसिडिक माटोका रूपमा समेत उपयोग हुने गर्छ। चिनी र सक्खर उत्पादनपछि रहने कच्चा पदार्थलाई उचित प्रयोग गर्न सके उखुको आर्थिक उपयोगिता बढाउन सकिन्छ।
काशीपुरबाट नै कच्चा पदार्थ स्पिरिट ल्याउँछौँ। त्यो स्पिरिट विदेशबाट ल्याउनुको सट्टा नेपालमै उखु मिलहरूबाट अथवा चिनी मिलहरूबाट उखु किसानले चिनी मिलहरूलाई उनीहरूले बेच्छन्।
र त्यहीँबाट नै हामीले पनि स्प्रिटको खरिद गर्न सकौँ र धेरैभन्दा धेरै चाहिँ चिनी मिलहरूले उखु खरिद गरेर आत्मनिर्भर हुन सक्ने किसिमको चाहिँ चिनीमा भयो भने हामीले चाहिने आफूलाई चाहिने चिनीहरू बाहिरबाट ल्याउनु पर्दैन।
उखु नगदे बाली भए पनि यसबाट कम आम्दानी हुने र चिनी उद्योगहरूले समयमा उखुको भुक्तानी नगर्दा किसानले अन्य विकल्प खोजेका छन्। सरकारले प्राविधिक ज्ञान, गुणस्तरीय बिउ, मलखाद, सिंचाई र बजारको सही व्यवस्थापन सहित प्याकेजमै कार्यक्रम सञ्चालन गरे उखुको क्षेत्र विस्तार र उत्पादकत्व बढ्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। केही दिनदेखि तराईका जिल्लामा गर्मीसँगै तातो हावा अर्थात् लू चल्दा जनजीवन अत्यन्तै कष्टकर बनेको छ। दिनभरि चर्को घाम लागेर तातो हावा चल्दा मानिसलाई दैनिकी गुजार्न मुस्किल पर्न थालेको छ। आगोको राप झैं अत्यन्तै तातो हावा चल्दा घर बाहिर निस्कन सक्ने अवस्था छैन। तराई क्षेत्रमा ज्येष्ठ महिनादेखि गर्मी ह्वात्तै बढेको र केही दिनदेखि तातो हावा समेत चल्न थालेपछि जनजीवन प्रभावित बनेको हो। अत्याधिक बढेको गर्मी र तातो हावाले बालबालिका, वृद्धवृद्धा र अशक्त व्यक्ति बढी प्रभावित भएका छन्। मजदुर र किसानलाई पनि मुस्किल पर्न थालेको छ। अत्यावश्यक काम परेर बाहिर निस्कनु पर्नेहरूलाई सडक तातेर हिँड्नै गाह्रो पर्ने अवस्था छ। आम मानिस गर्मीका कारण छटपटिएर दिनरात कटाइरहेका छन्। गर्मीले दिनभरि बाहिर निस्कन सकिँदैन भने राति झन घर जमिन सबै तातेर हपक्क गर्मी हुने गरेको स्थानीयको भनाइ छ। विभिन्न कार्यालयमा सेवा लिन पुग्ने र यात्रा गर्ने यात्रु पनि गर्मीका कारण समस्यामा परेका छन्। अस्पतालमा गर्मीले अचेत हुने, रिङ्गाटा लाग्ने, टाउको दुख्ने, ज्वरो, टाइफाइड, अपच जस्ता संक्रमणका बिरामी बढिरहेका छन्। तापक्रम अत्याधिक बढेर चर्को गर्मी हुँदा मानिससँगै पशु चौपाया, वन्यजन्तु, चराचुरुङ्गी समेत प्रभावित भएका छन्। यता गृह मन्त्रालयले तातो हावाको लहर लूबाट नागरिकलाई जोगाउनका लागि आवश्यक तयारीमा जुट्न तराई मधेसका जिल्ला प्रशासन तथा अन्य सम्बद्ध निकायहरूमा परिपत्र गरेको छ। मन्त्रालयले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत सबै जिल्लाहरूमा परिपत्र गर्दै लूबाट जोगाउने उपायका बारेमा सर्वसाधारणमा सचेतना फैलाउन निर्देशन दिएको हो।
रातो मच्छिन्द्रनाथ रथ जात्रा अन्तर्गत बुधबार ललितपुरको लगनखेल स्थित थतीटोलमा नरिवल खसाल्ने जात्रा सम्पन्न भएको छ। मच्छिन्द्रनाथको रथ लगनखेल पुगेको केही दिनपछि रथ निर्माता मध्ये ज्येष्ठ व्यक्तिले रथको टुप्पोमा पुगेर नरिवल खसाल्ने चलन छ। रथलाई तान्दै लगनखेल पुर्याएपछि खुसियालीमा रथको माथिबाट नरिवल खसाल्न थालिएको मान्यता रहिआएको छ। नरिवल खसाल्ने दिनलाई पाटनवासीले उत्सवको रूपमा लिन्छन्। किंवदन्ती अनुसार रथ माथिबाट खसालिएको नरिवल समात्ने व्यक्तिको पहिलो सन्तानको रूपमा छोरा जन्मिन्छ भन्ने मान्यता छ। थतीटोलमा नरिवल खसाल्ने जात्रा मनाएपछि भोलिपल्ट बिहान महिलाहरूले रथ तान्ने परम्परा छ। नरिवल खसाल्ने जात्रा सकिएको केही दिनपछि ज्योतिषले रातो मच्छिन्द्रनाथलाई जाउलाखेल लैजाने साइत हेर्ने परम्परा छ। मणि मण्डप स्थित सोह्रखुट्टे पाटीमा बसी मच्छिन्द्रनाथको ज्योतिषले जाउलाखेल लैजाने साइत निकाल्ने गर्छन्। रथ जाउलाखेल पुगेको 4 दिनपछि भोटो जात्रा मनाइन्छ। जाउलाखेलमा भोटो देखाएपछि मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुन्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पछिल्ला केही दिनमा ग्रिल तथा स्टिलजन्य सामग्रीको अत्याधिक मूल्य वृद्धि भएको छ। निर्माण सामग्रीमा भएको मूल्य वृद्धिले उपभोक्ता त मारमा परेका छन् नै, व्यवसायी पनि मर्कामा परेका छन्। फलामजन्य निर्माण सामग्री उत्पादक कम्पनीले मनोमानी ढंगले मूल्य वृद्धि गर्दा ग्रिल उद्योग बन्द हुने अवस्थामा पुगेको छ।
पछिल्लो केही दिन यता ग्रिल तथा स्टिलजन्य निर्माण सामग्रीको मूल्य ह्वात्तै बढेको छ। फलामजन्य निर्माण सामग्री उत्पादक कम्पनीहरूले करिब एक महिनाको अवधिमा प्रति किलो 15 रुपैयाँसम्म मूल्य वृद्धि गरेका छन्, जसका कारण उपभोक्ता त मारमा परेका छन् नै, व्यवसायीहरू समेत पलायन हुने अवस्थामा पुगेका छन्। व्यवसायीहरूले ग्रिलजन्य फलामको मूल्य वृद्धि घटाउन माग गरेका छन्।
कुनै पनि जानकारहरू नभइकन चाहिँ आज मूल्य वृद्धिहरू भइराख्दाखेरि हैन, जुन आफू खुसी हैन, जे मन लाग्यो त्यो भइरहँदाखेरि त व्यवसायहरू त ठुलो मारमा पर्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ सम्बन्धित निकायहरूलाई को चाहिँ सरकारको चाहिँ ध्यान यस विषयमा चाहिँ सरकारको ध्यान जानुपर्छ भन्ने कुरा हो।
अन्तर्राष्ट्रिय बजारमा फलामको कच्चा पदार्थ ब्लेडको मूल्य वृद्धि नभएको अवस्थामा केही सीमित उद्योगीको स्वार्थमा नेपालमा मात्र अस्वाभाविक मूल्य वृद्धि गरिएको व्यवसायीको आरोप छ। कम्पनीहरूले राजनीतिक अस्थिरताको फाइदा उठाउँदै बिना जानकारी मूल्य वृद्धि गर्दा आफूहरू निकै घाटामा गएको व्यवसायीहरूको गुनासो छ। यसरी अस्वाभाविक मूल्य वृद्धि अहिले मात्र नभई पटक पटक गरिँदै आएकाले छानबिन गरेर सरकारले मूल्य वृद्धि रोक्न पहल नगरे सरकारलाई साँचो बुझाउनुको विकल्प नभएको भन्दै व्यवसायीले ध्यानाकर्षण गराएका छन्। ठूला उद्योगको मनोमानी नरोकिए कठोर भएर आन्दोलनमा उत्रने चेतावनी महासंघले दिएको छ।
हामीले चाहिँ एउटा विज्ञप्तिबाट चाहिँ सरकारको ध्यान आकर्षण गराएको छौँ र सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गराएको छौँ। तर मूल्य वृद्धि यसरी बढ्दै जाने हो भने हामी बाध्य भएर चाहिँ भोलि चाहिँ तपाईँको सडकमा हामी निस्किनु पर्ने हुन्छ। हाम्रा हजारौँ व्यवसायहरू लिएर चाहिँ हामी सडकमा उत्रिनु पर्ने हुन्छ, सङ्घर्षमा उत्रिनु पर्ने हुन्छ।
उपभोक्ता अधिकार कर्मीहरूका अनुसार एक वर्ष अघिदेखि नै कम्पनीहरूले सरकारको आडमा निर्माण सामग्रीको मूल्य वृद्धि गर्न सुरु गरेका हुन्, जसका कारण उपभोक्तालाई परेको मारलाई मध्यनजर गर्दै पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकार मूकदर्शक मात्र बनेको उपभोक्ता कर्मीहरूले जनाएका छन्।
नेपाल सरकारले सुनेको नसुने गरेर केही उद्योगहरूको दबाबमा अथवा चाहिँ केही उद्योगहरूलाई प्रोत्साहित गर्ने नाममा यो फलाम उद्योगहरूमाथि जुन किसिमले द्वैत एउटा व्यवहार गरियो, त्यसको कारणले अहिले बजारमा फलामको मूल्य बढेको बढै छ। आजको दिनमा कुरा गर्ने हो भने 1 किलोको फलामकै करिब करिब तपाईँको 130 रुपियाँ परिसकेको छ। 90 रुपियाँमा पाइराखेको फलाम अहिले 130 रुपियाँभन्दा बढी परिसकेको अवस्था छ।
नेपालमा जम्मा 34वटा फलामजन्य उद्योग रहेका छन्, जसमध्ये 8वटाले देशमै पाइने कबाडी र आयातित स्पाउन्जबाट ब्लेड बनाउँछन् भने अन्य 26वटा कम्पनीले विदेशबाट आयातित शुद्ध कच्चा पदार्थबाट सामग्री निर्माण गर्ने गर्छन्। नेपालमा 11,000 भन्दा बढी ग्रिल उद्योग रहेका छन्। ग्रिल उद्योगमा करिब 1,60,000 श्रमिकले रोजगारी पाएका छन्। नेपालमा ग्रिल व्यवसायले मात्रै वार्षिक 50 अर्बभन्दा बढीको ग्रिलजन्य सामग्रीहरूको उत्पादन गर्दै आएका छन्। तर ग्रिल कम्पनीहरूले भने ती व्यवसायी र श्रमिकलाई मारमा पार्ने गरी सरकारको आडमा मनोमानी मूल्य वृद्धि गर्दै आइरहेको अवस्थामा सरकार मूकदर्शक भएर हेरिरहेको छ।
विगतको झैं यसपटक पनि सरकारले बजेटको आकारलाई बढेमानको देखाउने परम्परालाई निरन्तरता दिने देखिएको छ। तर यथार्थमा कुनै पनि सरकारले बजेटको पूर्ण कार्यान्वयन गर्ने हैसियत राखेका छैनन्। तसर्थ यसपटक पनि आउने आर्थिक वर्षको बजेटको आकार बढाउनु बाहेक पुँजीगत खर्च कसरी गर्ने भन्ने ठोस योजना कोर्न सकेको देखिँदैन।
विगतदेखि नै सरकारले आफ्नो लक्ष्य अनुसारको बजेट कार्यान्वयन गर्न सकिरहेको छैन, तर बजेटको आकार भने वर्षेनी बढाउँदै लगेको छ। तर विडम्बना, लक्ष्य अनुसारको खर्च गर्ने सरकारसँग ल्याखत नपुग्दा विदेशी दाताहरूले पनि नेपालको बजेटमा देखाउने चासो र सहयोगमा ह्रास आउँदै गएको छ। यसले अहिलेको तत्कालीन अवस्थामा भने नेपालले लिएको विकास लक्ष्यमा धक्का पुग्छ नै। चालु आर्थिक वर्षमा सरकारले 2 खर्ब 42 अर्ब 26 करोडको विदेशी ऋण र 55 अर्ब 46 करोड अनुदानको लक्ष्य राखेकोमा अहिले आर्थिक वर्षको अन्तिमतिर आउँदा जम्मा 1 खर्ब 70 अर्ब 51 करोडको मात्रै वैदेशिक प्रतिबद्धता आएको छ, जसमध्ये अहिलेसम्म 79 अर्ब 67 करोड विदेशी ऋण मात्र प्राप्त हुन सकेको छ। यस तथ्याङ्कले सरकारप्रतिको विदेशी दाताहरूको गुम्दै गएको विश्वास छर्लङ्ग हुन्छ।
खर्च गर्न नसक्ने, खर्च नहुने, त्यसले गर्दाखेरि यो सहायता प्रतिबद्धता आए पनि कार्यान्वयन नभएपछि थप प्रतिबद्धता या थप सहयोग दिने भन्ने कुरा चाहिँ अर्थहीन हुन जान्छ। त्यसो हुनाले राजनैतिक नेतृत्वलाई पनि सबैतिर चाहिँ दिनुपर्छ भन्ने दबाब ज्यादा छ। त्यो दबाबको बिचमा अनि अस्वाभाविक किसिमको बजेट बन्छ।
एकातिर बजेटमा वैदेशिक ऋण र सहयोगमा कमी आइरहँदा आन्तरिक ऋण व्यवस्थापनमा सरकार चुकेको छ।
आर्थिक गतिविधिमा देखिएको शिथिलताको मार सरकारको राजस्व ढुकुटीमा राम्रै गरी परिरहेको छ। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा प्रतिवेदनमा साउनदेखि पुस मसान्तसम्म आइपुग्दा सरकारले अनुमान गरेको भन्दा 1.5 खर्ब रुपियाँ राजस्व कम उठेको उल्लेख छ। तसर्थ आम्दानीको स्रोत खुम्चिँदै गइरहेको अवस्थामा बजेटको आकार बढाउँदा सरकारले लक्षित कार्यक्रम नै प्रभावित हुने अर्थविदहरू बताउँछन्।
बजेटको निमित्त सरकारसँग उपलब्ध स्रोतका सीमाहरू छन्। त्यो सीमाको अधीनमा रहेर घोषणा गरिएका नयाँ लोकप्रियतावादी कार्यक्रमहरू जस्तै प्रधानमन्त्रीसँग छोरी कार्यक्रम, राष्ट्रपतिको नामबाट एउटा आयोजना नै घोषणा गरिएको छ। ती सबै सञ्चालन गर्नको निमित्त अतिरिक्त स्रोत जुटाउन सरकारलाई हम्मे हम्मे पर्छ।
सगोलमा बजेट निर्माणको प्रक्रिया र आफ्नो आन्तरिक तयारीसँगै हैसियतभन्दा लोक रिझाउने परम्पराका कारण हरेक वर्ष हचुवाको भरमा बजेटको रूपरेखा कोरिँदै आएको दृष्टान्त छ। अझै पनि प्रधानमन्त्री पुष्पकमल दाहालदेखि अर्थमन्त्री पुन दिनानुदिन नीति तथा कार्यक्रम अनुसारको बजेट ल्याएर छाड्ने गलफती गर्दै हिँड्न पछि परिरहेका छैनन्। बजेट निर्माणमा आवश्यक योजना, त्यसको व्यवस्थापन र कार्यान्वयनसँगै क्रय शक्तिको भारमापन नगरी ल्याइने बजेटले यसपटक पनि जनताको अपेक्षालाई पूर्ति गर्छ भन्ने आशंका यथावत छ।
सभामुख देवराज घिमिरेले संघीय संसदको काम कारबाहीका लागि बजेटको कमी हुन नदिन आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा संसदका लागि आवश्यक पर्ने बजेटका विषयमा विषयगत समितिका सभापति सहित अर्थमन्त्री वर्षमान पुनसँग छलफल गर्दै सभामुख घिमिरेले आगामी आर्थिक वर्षमा सचिवालयले प्रस्ताव गरेको बजेट नघटाउन आग्रह गरेका हुन्। बजेट अभावका कारण समितिहरूको काम कारबाहीमा असर पुगेको भन्दै उनले आगामी आर्थिक वर्षमा यसलाई विचार गर्न समेत आग्रह गरेका थिए। छलफलका क्रममा अर्थमन्त्री पुनले आगामी बजेटमा संसदको बजेटलाई कटौती हुन नदिने गरी अघि बढ्ने आश्वासन दिए। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले जानकारी दिए।
सवारी साधनहरू धेरै पुराना भए, तिनलाई कसरी मर्मत गर्ने र नयाँ कसरी किन्ने, यो विषयमा चाहिँ कर्मचारी साथीहरूबाट पनि अनि मान्यज्यूहरूबाट पनि कुरा उठ्यो। त्यसमा मान्य अर्थमन्त्रीज्यूले आउने बजेटमा चाहिँ यो कुरालाई हामी सम्बोधन गर्छौँ र सकभर सङ्घीय सचिवालयको बजेट जुन एउटा सिलिङ छ, यो सिलिङलाई एकदम प्राथमिकताको साथ राखेर आउने बजेटमा चाहिँ यो सम्बोधन गर्छौँ भन्ने कुरा उहाँले राख्नुभयो।
छलफलमा बजेट अभावका कारण भइरहेको समस्याका बारेमा जानकारी गराउँदै समिति सभापतिहरूले संसदको काम कारबाहीलाई चुस्त दुरुस्त बनाउन बजेटको कमी हुन नदिन आग्रह गरेका थिए। अब खेल समाचार। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिजा दिन अस्वीकार गरेको छ। अमेरिकामा हुन गइरहेको T20 विश्वकप क्रिकेट खेल्न जानका लागि भिसाका लागि आवेदन दिएका सन्दीपलाई दूतावासले निराश बनाएको हो। आज अन्तर्वार्तामा बोलाएर सन्दीपलाई भिसा नदिई फर्काएको थियो। सन्दीपले बलात्कारको मुद्दामा अदालतबाट पूर्ण सफाई पाइसकेका छन्। उनको भिसा रोक्नुपर्ने कुनै कारण थिएन। बलात्कार मुद्दामा सफाई पाएपछि नेपाल क्रिकेट संघले उनलाई नेपाली टिममा समावेश गरेको थियो, तर दूतावासले भिसा नदिएपछि नेपाललाई धक्का लागेको छ। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। बलात्कार मुद्दामा सफाई पाएसँगै विश्वकप खेल्न नेपाली क्रिकेट संघ क्यानले आवश्यक सबै प्रक्रिया पूरा गरे पनि उनलाई अन्तिम समयमा नेपालस्थित अमेरिकी दूतावासले भिजा नदिएको हो। अमेरिकी दूतावासले क्रिकेटर सन्दीप लामिछानेको भिजा 5 वर्ष अघि पनि रोकेको थियो। सन् 2019 अगस्टमा अन्तर्वार्तामा बोलाएर आजै जसरी सन्दीपलाई फर्काइएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गृहमन्त्रीको राजीनामा माग्दै कंग्रेस सदनदेखि सडक संघर्षमा सरकारको अधिनायकवादी चरित्रको प्रतिवाद गर्ने रवि विरुद्धको मुद्दा दर्ता गर्न सर्वोच्चको आदेश।
सामाजिक विकृति मानिने दाइजो लिनेमा मन्त्रीहरू अग्रस्थानमा। दाइजोको नाममा 4 जना मन्त्रीले लिए 312 तोला सुन, कुप्रथालाई प्रोत्साहन गरेको आरोप।
हचुवाको भरमा महत्वाकांक्षी बजेट ल्याउँदै सरकार, जनताको आँखामा छारो हाल्ने प्रयास, वैदेशिक ऋण र अनुदान घट्यो, आन्तरिक स्रोत व्यवस्थापनको योजना शून्य।
गाजामा चिकित्सा सहायता आपूर्तिमा प्रतिबन्ध हटाउन इजरायललाई विश्व स्वास्थ्य संगठनको आग्रह।
इजरायलको कदम अमानवीय भएको भनाई।
र टी20 विश्वकप क्रिकेट खेल्न अमेरिका जान लागेका सन्दीप लामिछानेलाई धक्का, नेपाल स्थित दूतावासद्वारा भिजा दिन अस्वीकार।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।